किन नहोस्, त्यो बिर्सिएर अरूलाई खुसी पार्न नै तल्लीन भएर लाग्नु भएको छ। 3 दशक बिताइसक्नु भएको छ। दर्शक अथवा भन्नु पनि केही छैन, किनकि चलचित्रको निर्माता भइसकेपछि यतिको कपाल त झर्छ र अहिले यतिको कपाल झर्नुको कारण भनेको उहाँको यो तनाव हो, स्ट्रेस हो। र आफै पनि केही चलचित्रमा निर्माता भइसक्नु भएको हो, तर जुन रूपमा अहिले आइएम जितबहादुरमा लागि पर्नु भएको छ, यो लागि पराई र दौडधुपले गर्दा आफ्नै धेरै गोजीको गएको कारणले गर्दाखेरि यो कपाल यतिको गएको छ। श्रीकेश साथमा छ, यो सँगसँगै धेरै प्रविधिहरू छन्, कपाल आउँछ, चिन्ता नलिनु। फिल्म सुपर डुपर हिट हुन्छ, तपाईँलाई अझ बढी खुसी बनाउँछ, अर्को फिल्म कहिले बनाऊ भन्ने तपाईँमा जोस ल्याउँछ। एकचोटि जोरदार ताली जितु नेपाललाई। डाइरेक्टर साहब, यो दोस्रो नेपाली चलचित्र हो निर्देशनमा। धेरै बङ्गाली फिल्महरू निर्देशन गरिसक्नु भएको छ, एक किसिमको नाम ब्रान्ड बनाइसक्नु भएको छ। एकचोटि निर्देशकज्यूलाई पनि जोरदार ताली यो सम्मान यहाँका लागि। अब म प्रोड्युसर साहबहरू चिनाउँछु। पहिलो नाम आइहाल्छ प्रोड्युसरमा जितु नेपाल, को प्रोड्युसरमा राजन सिमखडा, दिपेन्द्र अधिकारी। अगाडि आऊँ, यो चिन्जान पनि हुन्छ। एक्जिक्युटिभ प्रोड्युसरमा निश्चल कुवर, निरज नेपाल। नेपाल परिवारको राम्रो जमघट छ यो फिल्ममा। अब स्क्रिप्ट विकास दुबे। अब उहाँहरू दुईको नाम लिइराख्दाखेरि त उहाँहरूले आफ्नो श्रीमानलाई पनि लिएर आयो नि यो सन्जोग कोइराला आउनुलाई मैले बोलाएँ। दुवैजनालाई स्वागत छ। आहा, यति राम्री उज्याली मान्छेहरू यहाँ भएपछि जितुजी मेरो छेउमा कहाँ उभिए, त्यहाँ जानुहोस् न, बिचमा बिचमा। अब तपाईँको साइडमा चाहिँ म सन्जोग र आयुष्मानलाई राख्छु। यो अफर चल्यो भाउ, सन्जोग आयुष्मान। ल हामी अलिकति अगाडि उभिने हो कि क्या हो, क्यामेरामा अलिक राम्रो देखिन्छ। यहाँ लाइट ठिक छ, ढुक्क छ। आयुष्मानलाई जहाँ उभिए पनि प्रब्लम छैन। अबका लागि अर्का कलाकार, भर्सटाइल कलाकार सन्दीप छेत्री, मिस्टर ह्याप्पी। अब मेरो भाइ फुटेज खाइ खाइ आउँछ, ऊ क्यामेराले खिचिरहनु पर्यो नि सबलाई हेलो हाई गर्दै गर्दै। ओ जानेको मान्छेको पारै बेग्लै। ओ अरू पनि केही डायलग छ नि बाबु, बोलिहाल्ने। म सुरु गरौँ, अगाडि आउनु होला। निर्मल बस्नेत, दिलीप पन्त। खै दिलीपजी, मैले छुट्याएँ भने खाम पातलो हुन्छ। मुना नेपाल। अब उहाँ कहाँ गएर उभिनुहुन्छ? जितुजीको छेउमा गएर उभिनुहुन्छ कि? ठिक छ। समृद्धि नेपाल, छोरी, जितुजीको छोरी है। सक्षम नेपाल, खै छोरो, अग्रज व्यक्तित्व, जिउँदो इतिहास। यहाँलाई मैले यी नामहरू सम्झ्यो भनेदेखि तपाईँलाई अलिक गाह्रो हुन्छ, त्यही भएर यहाँ तपाईँले समय लिइहालेँ। ल, टिका पहाडी आदरणीय कलाकार हामीसँग हुनुहुन्छ। राजाराम पौडेल अर्को आदरणीय व्यक्तित्व, मनोज गजुरेलजी हुनुहुन्छ। त्यस्तै नायिकामा केकी अधिकारी, केकीजी हुनुहुन्छ।
नमस्कार। पिछले 2 महीने से जीतू जी बहुत इंटरव्यूज, वर्षा जी, केकी जी, प्रियंका जी, ये सब, संदीप जी, ये सब बहुत सारे न्यूज़ में बहुत कुछ कहा रिगार्डिंग फिल्म के बारे में। तो मैं कुछ नहीं कहूँगा, मैं सिर्फ कहूँगा जी आप लोग फिल्म देखिए और आप डिसाइड करिए जी ये फिल्म में ये टीम पास हुआ या नहीं हुआ।
Thank you sir.
आशीर्वाद, हौसला, माया, प्रेम दिनुहुने अति आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमन।
मिडियाकर्मीज्यूहरूमा हार्दिक नमन। सिर्फ दुईजनाको नाम लिन्छु, सबै मेरो लागि आदरणीय हुनुहुन्छ। मैले मान्न नपर्ने यहाँ म बाहेक अरू कोही पनि देखेको छैन। हामी फिल्म हेर्न आतुर छौँ। मैले धेरै बोलेर कामै छैन, सिनेमाले बोल्नुपर्छ। अलिकति नर्भस पनि छु यो कामले गर्दाखेरि, अलिक ठुलो भारी बोकेँ कि जस्तो मलाई लाग्छ। आदरणीय Om sir, Om Agrawal sir, OSR digital, उहाँको हौसला नभएको भए सायद बोल्दैन थिएँ। त्यसै गरी आरआर फिल्म्स रोहितजी र रत्नजी, मेरो रोहित प्रिय भाइ, मलाई यस्तो राम्रो गर्नुभयो। त्यसै गरी हामी सिनेमामा नभए पनि म डिस्ट्रिब्युटर हाम्रो करणजीले पनि देखिरहेको छु, धन्यवाद। र ओन्ली वान एउटै नाम, त्यो हो शुभेन्दु घोष। यदि शुभेन्दु घोष थिएन भने यो सिनेमा बन्दैन थियो। शुभेन्दु घोषको बारेमा मलाई भन्दा बढी मेरो कलाकारहरूलाई थाहा छ र मेरो कलाकार टिम सबै मैले नाम लिनै पर्दैन, जसले मलाई घेर्नु भएको छ, जसले मलाई सिनेमा बनाउँछु भन्दा धेर थोर पैसा दिनुभएको छ, जसले मलाई साथ दिन आशीर्वाद दिन पाल्नु भएको छ, यहाँहरू सबैप्रति नतमस्तक छु, आभारी छु। यहाँहरूको सबैको जय होस्। जे काम गर्दा नि भगवान् पशुपतिनाथलाई पुकार्छु। यो सिनेमा हेर्ने, यसलाई लाइक गर्ने, यसलाई सेयर गर्ने, यो सिनेमाका विषयमा अलिकति पनि शब्द खर्च गर्ने र हलमै गएर हेर्नेलाई भगवान् पशुपतिनाथको आशीर्वाद छ। यति भन्न चाहन्छु। Thank you very much.
को सपना पुरा होस्, धेरै धेरै शुभकामना जितुजीलाई। एकचोटि जोरदार ताली जितुजीका लागि। अब नेपाली गीत सङ्गीतको कुरो आइहाल्छ जहीँ कहीँ पनि, यहाँ प्रतिनिधित्व गर्ने पात्रहरू हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई अहिले।
दर्शकवृन्द, जित बहादुर आइएम जित बहादुरको प्रिमियर सो पश्चातको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यतिखेर सबैले जितु नेपाललाई बधाई दिँदै हुनुहुन्छ र फिल्म पर्सिबाट रिलिज हुँदैछ। तर नारद खतिवडा यतिखेर आइपुग्नु भएको छ।
यस, मेरो साथी, खास जितबहादुरको साथी। Thank you. दादा
Well done. You are Jeet Bahadur. You're always Jeet Bahadur.
बधाई छ धेरै धेरै। ल सुपर। ल
कस्तो भयो त?
जितबहादुरको ब्युटी। दाइ आफ्नै फिल्म हेरेर रुनु भयो कि भएन?
म त्यो हाफ टाइमभन्दा अगाडि चाहिँ अलिक, म त 4-5 चोटि हेरिसकेको थिएँ त्यहाँ चाहिँ।
हजुर। वर्षाजी के छ, कति हो आँसु बग्यो आज?
हजुर, मेरो भन्दा पनि अब हजुरहरूको चाहिँ कतिको आँसु बग्यो भन्ने कुरा हो।
हजुर तपाईँको सोधिरह।
ला यो त यस्तो भइसक्यो, बाहिर जाउँ न त अब।
बाबु।
यो फिल्म हेर्दाखेरि ओहो, कलाकार भनेको त चान्चुने चिज होइन रहेछ भन्ने कुरो यो चलचित्रले देखायो कि कति त्याग, मेहनत, सङ्घर्ष के मात्रै गरेको छैन यसमा कलाकार बन्ने धुन चढेपछि त्यो देखिएको छ। त्यसले गर्दा यो चलचित्र अति उत्कृष्ट, अति उत्कृष्ट लाग्यो, अति राम्रो छ। हाम्रो जितु भाइले यो यति मिठो अभिनय गरेको छ, के भन्नु र। इमोसन पनि छ, ह्युमर पनि छ, सबै चिज मिश्रण छ। कहीँ त्यो भल्गारिटी भने के पनि छैन। कति शालीन सबैको अभिनय, वर्षा राउतको, प्रियङ्का कार्कीको, देशभक्त खनालजीको त्यस्तै राम्रो अभिनय छ होइन। अब अरू भएका आर्टिस्टहरू पनि सरप्राइज आर्टिस्टहरू पनि धेरैजना भेटियो। सुपरस्टारदेखि लिएर नाम चलेका कलाकारहरू पनि धेरैले समेट्ने भएर छ। एकदमै खुसी लाग्यो। यो चलचित्रको भविष्य एकदमै राम्रो देख्छु, शुभकामना पनि दिन्छु। Thank you. हजुर।
अब नामैले जितबहादुर छ होइन। अब जितु नेपाल दाईले धेरै पात्रहरू निभाउनु भएको छ एउटै सिनेमा मार्फत, धेरै आरोह अवरोह जीवनका एउटा त्यो एक्टिङ गर्ने अथवा सिनेमामा नायक बन्ने हुटुटीले मान्छेलाई कस्तो घटना घटाउँछ, कस्तो दुर्घटना गराउँछ र त्यसले जिन्दगीमा के के पाठहरू सिकाउँछ र त्यो जितबहादुरको तर्फबाट मलाई जितबहादुरको तर्फबाट त्यत्तिकै इमोसनल छ सिनेमा। मलाई अझ त्यो श्रीमान र श्रीमतीको साँच्चीकै बन्डिङ चाहिँ कस्तो हुनुपर्छ, एउटा श्रीमतीले श्रीमानलाई श्रीमानको सपनालाई पुरा गर्न के के खालको सेक्रिफाइसहरू गर्छ भनेर त्यो कुराले मिठो तरिकाले छोएको छ सिनेमाले।
सपना
साँच्चीकै सबैले त्यस्तै श्रीमती पाउनु भन्ने लाग्छ यो फिल्म हेरेपछि।
एकदम एकदम मलाई त झन् एकदम रिलेटेबल भयो होइन, आफै नाटकबाट दुःख गर्दै गर्दै अनि सिनेमासम्म आएको। अनि त्यो हिसाबले पनि हामी नाट्यकर्मी सिनेकर्मीहरूले त झन् छुटाउनै हुन्न भन्छु म होइन, किनभने हाम्रै आफ्नै जीवनको कथाहरूलाई कसरी सङ्घर्ष गर्दाखेरि को कसको साथ पाइएको थियो, को कसको हात पाइएको थियो, त्यसलाई नै टेक्दै टेक्दै यहाँसम्म आइपुगेको भन्ने खालको जुन एउटा एकदमै मर्मस्पर्शी र एकदमै जितबहादुरको जित हेर्न पाइयो। दाजुको आफ्नो जीवनसँग पनि एकदमै धेरै कुराहरूले रिलेट गर्न सक्यो। एकदम thank you सम्पूर्ण टिमलाई एकदमै शुभकामना, अग्रिम शुभकामना। Thank you so much.
नमस्ते। यो जितबहादुरलाई मैले व्यक्तिगत भनिसकेँ, कता कता चाहिँ नि थिएटर र फिल्मको भएको हुनाले आफूले त्यो भोगिसकेको हुनाले मेरो आफ्नो जस्तो लाग्यो। तर फिल्ममा चाहिँ नि यो मानिसको मेहनत र यो मानिसको पर्फर्मेन्स हेरेर र फिल्म आफैमा चाहिँ नि एउटा चाहिँ नि उद्देश्यमूलक या मेसेज दिन खोजेको छ यो चलचित्रले। त्यसको लागि चाहिँ त हाम्रो जितबहादुरलाई चाहिँ मुरी मुरी बधाई छ, शुभकामना छ।
सबैभन्दा पहिले त जितु भान्जालाई र यो टिम I'm जित बहादुरलाई बधाई छ। र म थोरै बोल्छु र नकाटिने गरी बोल्छु र मलाई लागेको जे हो सत्य बोल्छु। यो सिनेमा हेरेपछि मलाई मेरो भावमा आएको पहिलो शब्द हो I'm also Jit Bahadur. यो सिनेमा अधिकांश कथा कलाकारहरूको सङ्घर्षको कथा हो। हामीले सिनेमा कलाकारका अभिनय देखेका छौँ, मञ्चमा देखेका छौँ, तर त्यहाँसम्म आइपुग्नका लागि के कस्तो सङ्घर्ष गर्छौँ भन्ने कुरा पढेका छौँ, अलिअलि देखाएका छौँ, तर मिहिन ढङ्गले सारा एउटा कलाकारको सङ्घर्षको गाथा कथा व्यथालाई यति मिहिन ढङ्गले पस्केको छ। मलाई आशा छ कि दर्शकहरूले जितबहादुरको कथा मार्फत अधिकांश कलाकारको ब्याक स्टोरी हेर्नका लागि पनि यो सिनेमा आउनुहुन्छ। मनोरञ्जन छ, उत्कृष्ट मनोरञ्जन छ, सन्देश छ। त्योभन्दा ज्यादा एकछिन फेस हाँस्ने जोक त हामीले धेरै भन्यौँ, तर हृदय हाँस्ने कुरा चाहिँ यो सिनेमामा छ। Thank you.
नमस्ते। मेरो ह्यारीको प्यारेको हिरो जित बहादुर, I'm Jit Bahadur जुन फिल्म छ, मेरो विचारमा यो देखाउन चाहिँ के चाहेको छ भनेदेखि एउटा कलाकारको स्ट्रगल भनेर देखाएको छ। तर यो हरेक नागरिकको आफ्नो ठाउँमा आफूले गर्ने कामको स्ट्रगल हो। तर उहाँ चाहिँ कलाकार भएर कलाकारिताबाट देखियो यो स्ट्रगल।
नेपालीले स्ट्रगल गर्दाखेरि यसलाई आफ्नो आफ्नो अनुभूति देखाएर गर्न सकिन्छ। त्यो चाहिँ एउटा सामान पिक्चर हो। तर त्योभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ जितबहादुरले जुन एक्टिङ गरेको छ त्यो त मलाई सुरुदेखि नै मन परेर ह्यारी कि प्यारीमा पनि सँगै काम गरेको हो होइन, त्यसमा त डाउटै छैन। र उहाँ सँगसँगै उहाँसँग कलाकार गर्दै सन्दीप, वर्षा र प्रियङ्काले पनि उत्कृष्ट काम गर्नुभएको छ। त्यसलाई एकदम thank you, ल thank you.
बिचमा बस्नु न हजुर।
ल दाइलाई बिचमा राखेर स्वस्तिमाको केही विचार
आहा, ल अब के चाहियो मलाई?
एकदम एकदम राम्रो, एउटा एक्टरको साँच्चीकै बायोपिक जस्तो हुन्छ नि, बायोपिक हेरिरहेको जस्तो कसैको जित दाईकै बायोपिक हेर्दा, किनकि जितु दाईले चाहिँ हामी पहिला सुटिङमा काम हामी सँगै सुटिङ गर्दाखेरि, मुभीमा काम गर्दाखेरि चाहिँ जितु दाई अनि हाम्रो केदार दाईहरूले चाहिँ आफ्नो पहिलाको स्ट्रगलहरू भन्नुहुन्थ्यो। छक्का पन्जामा काम गर्दाखेरि हामीले एकदम धेरै टाइम स्पेन्ड गरेको थियौँ। अनि त्यो कति कुराहरू चाहिँ जितु दाईको नै हामीले बायोपिक हेरेर जस्तो भयो। एक्टर्सको एउटा जुन त्यो इन्थुजियाजम हुन्छ, एक्टर्सहरूलाई चाहिँ त्यो कलाको भोक भनेको कस्तो हुन्छ भन्ने कुरा देखाएको छ। सो हामी झन् एक्टर भएर चाहिँ एकदम रिलेट गर्न सक्ने कुरा।
अब स्वस्तिमाले भनिसक्यो धेरै कुराहरू। अब त्यो एउटा एक्टरको जर्नी स्ट्रगल मात्रै नभएर एउटा युवाको आफ्नो ड्रिमलाई पछ्याएर जुन सङ्घर्ष पूर्ण तरिकाले एउटा मुकाममा पुगेको छ, त्यो चिजलाई एकदमै सशक्त ढङ्गले देखाएको छ। अनि सिनेमा एकदमै इङ्गेजिङ बनेको छ। मेन कुरा चाहिँ सिनेमा इङ्गेजिङ छ, मजाले हँसाउँछ होइन, अनि इमोसनल पनि बनाउँछ। सो धेरै मान्छेहरूलाई रिलेट गर्ने खालको, एकदमै रमाइलो दिने खालको सिनेमा पनि छ। सो मलाई चाहिँ असाध्यै मन पऱ्यो सिनेमा चाहिँ। दाइलाई धेरै धेरै बधाई हुन्छ दाइ, रमाइलो, यस्तो रमाइलो।
कतिको रिलेट गर्नुभयो हुन्छ नि कलाकारिता भएको हिसाबले फिल्मलाई?
अफकोर्स अब त्यो कलाकारकै मात्रै कुरा भन्दाखेरि फेरि सानो कुरा हुनसक्छ होइन, तर यो चाहिँ हरेक युवाले चाहिँ रिलेट गर्न सक्छ। आफ्नो कामलाई सेन्टरमा राखेर हेरिरहँदाखेरि चाहिँ हरेक युवाले, हरेक व्यक्तिले चाहिँ रिलेट गर्छ जस्तो लाग्छ। मैले पनि रिलेट गरेँ मजाले।
स्वस्तिमा चाहिँ यो फिल्म कतिको चल्ला, के लाग्छ तपाईँलाई होइन? तपाईँ पनि एकदमै बाटोमा साइकल छ होइन, के लाग्छ कस्तो होला यसको?
त्यस्तो अब त्यस्तो एनालाइसिस त मैले गर्न सक्दिनँ, त्यस्तो त गर्न सक्दिनँ होइन। तर अब नेपाली फिल्म राम्रो हुनुपर्छ, चल्नुपर्छ भन्ने नै कुरा हो। बट अब सिन्स अब एकदमै कमर्सियल सिनेमा हो यो, धेरै अडियन्सलाई टार्गेट गरेर बनाइएको सिनेमा हो, धेरैभन्दा धेरै मान्छेले हेर्नको लागि नै बनाइएको सिनेमा हो। सो होपफुली हेर्नुहुन्छ होला, किनकि अब जति पनि ट्रेलरको लागि या उहाँहरूले जति पनि कन्टेन्टहरू रिलिज गर्नुभएको छ, त्यसको लागि जुन त्यसमा जुन उत्साह देखेको छ अडियन्सको, चाहिँ I'm sure अडियन्सहरूले मन पराएर कमर्सियली पनि राम्रो गर्छ होला।
तपाईँले आफ्नो स्ट्रगललाई चाहिँ कसरी रिलेट गर्नुभयो यो फिल्मसँग?
होइन, मैले अब त्यस्तो दाइले जुन क्यारेक्टर, दाइको क्यारेक्टर जस्तो खालको स्ट्रगल गरेको छ त्यो त डेफिनेटली गर्नु परेन, किनकि मेरो फ्यामिली नै यहीँ हुनुहुन्थ्यो होइन। त्यस्तो खालको फाइनेन्सियल स्ट्रगल गर्नु परेन, किनकि मेरो फाइनेन्सियली सपोर्ट गर्ने मेरो पेरेन्ट्सहरू हुनुहुन्थ्यो होला होइन। र बस्नको लागि ठाउँ भइसकेपछि, एउटा फाइनेन्सियल सपोर्ट भइसक्यो, त्यो खालको स्ट्रगल हुँदैन। बट सबैजनाको लाइफमा आफ्नो स्ट्रगल हुन्छ, आफ्नो जर्नी हुन्छ होइन। स्ट्रगल भन्दा पनि फेरि हामी इनिसियल डेजलाई स्ट्रगल भन्छौँ, that's the part of our journey. र सबैको आफ्नो जर्नी हुन्छ। मेरो पनि एउटा एक खालको जर्नी थियो, अझै पनि छ होइन। स्ट्रगल भनेको इनिसियल डेजमा मात्रै हुँदैन, तपाईँको थ्रु आउट तपाईँ काम गरुन्जेलसम्म हुने कुरा हो। So it's a part of our journey भइरहेको छ। त्यसलाई जसरी उहाँले इम्ब्रेस गर्नुभयो, जहिले हार मान्नु भएन, सो हामीले पनि त्यही नै गर्ने हो।
सिनेमाको प्रिभ्यू हेर्न क्यालकाटा गएको थियौँ र क्यालकाटाबाट जब मैले प्रिभ्यू हेरिसकेपछि मैले फर्स्ट कल गरेको यसलाई हो।
काकाभित्र निस् बोर्डरमा आएपछि
बोर्डरमा आइसकेपछि यसलाई फर्स्ट फोन गरेको मैले यसलाई हो। मैले भने हे बहिनी तेरो यस्तो राम्रो छ। म साँच्चीकै किन भन्दाखेरि कलाकारले जुन जर्नीमा लिएर गर्नु खोजिरहेको हुन्छ आफ्नो अभिनयबाट, कहिलेकाहीँ त्यो दर्शक त्यो जर्नीमा गइदिनु हुँदैन, जसको कारणले गर्दा दर्शकको इमोसन र कलाकारको इमोसन म्याच नभए हो कि जस्तो लाग्छ। तर उसले जुन जुन बेलामा आँसु निकाल्न खोज्यो वा निकाल्यो त्यो बेलामा सबैको आँसु निक्लेको छ क्या। सो I think seriously मलाई यो सिनेमामा चाहिँ मैले भनिहालेँ नि, मलाई अब जितु दाईको आफैमा एउटा अभूतपूर्व चरित्र छ यो चलचित्रमा, आफ्नो ठाउँमा छ, नामै उहाँको नामबाट हामी सिनेमा खेलिरहेको छौँ। तर अपार्ट फ्रम it मलाई गिभन अ चोइस, मलाई यसको क्यारेक्टर चाहिँ मैले यसलाई साँच्चीकै के भनेको थिएँ भने, म लाइन टु लाइन भनिदिन्छु है त, मैले यसलाई फोन गरेर के भनेको थिएँ भने तँ अभिनय गर्नै जन्मेकी होस्, यही मात्रै गर है भनेर भनेको
दाइ, सन्दीप दाइ, जितु दाइसँग डाहा लाग्दैन जहिले पनि हुन्छ नि, ब्युटिफुल हिरोइनसँग जहिले काम गरिराख्नु भएको छ होइन?
होइन, मलाई डाहा लाग्दैन, किन भन्दाखेरि उहाँ ब्युटिफुल हिरोइनसँग काम गर्नुहुन्छ, म चाहिँ उहाँसँग काम गर्छु।
हाम्रो नारायण
नारद दाइ, कस्तो लाग्यो फिल्म? धेरै पछि तपाईँलाई देख्यो मिडियामा।
अनि नेपाली भुइँ मान्छेको कथा मैले आजसम्म औसत यो कोटीको नेपाली सिनेमा हेरेको पनि छैन, अन्त दुनियाँ चार्ने मान्छे हो म पनि। अनि एउटा सङ्घर्षशील मान्छेको युवाको सपनाको हत्या, यो संवेदनशीलतामा बनेको सिनेमा। अब त्यो माथि पनि मेरो सङ्घर्षकालीन मेरो सखा, अब उनसँग जोडेको मेरो सबै अब परिवार जस्तो, यो अझै सफलताको म कामना गर्छु। धन्यवाद। धेर नबोल्नु भनेर स्टोरी बोल्छ नि त।
है।
शिशिर खड्का।
शिशिर सर हुनुहुन्छ सिक्किमबाट, जुन गीत थियो उहाँले नि सङ्गीत गर्नुभएको, उहाँले नि गाउनुभएको है। हामी
सर्वप्रथम नमस्कार है, अघि बोल्न मिलेन र धन्यवाद दिन चाहन्छु। यो मुभी एकदमै मैले पनि हेरेको थिएन सर है, मैले दुईवटा गीत गाएँ तापनि मलाई मुभीको स्टोरी याद थिएन, खुलाउनु भएको थिएन, तर मलाई एकदमै धन्यवाद, आभारी छु, धेरै राम्रो लागेको छ र यसलाई हामी खुला अँगालोले welcome गर्न चाहन्छौँ सिक्किममा पनि है। अनि हामी सिमानाबाट मात्रै फरक छौँ है, तर कलाकार जहाँको भए तापनि कला मात्रै दर्शाउने हो र यहाँको डाइरेक्टर, वरिष्ठ कलाकार, प्रड्युसर है, म त्यही गर्न भन्ने सिक्किमबाट यहाँ आएको है, काम माग्न भनेर आएको, मलाई काम गर्न मनपर्छ है। र जतिजनाले हेर्नु हुँदैछ काइन्डली म्युजिक गर्ने मौका दिनुहोस्। सिमाना पारी मात्रै छौँ, नेपाली नै हौँ, गोर्खाली नै हौँ। सो यो कलाकार क्षेत्रमा जस्तो उहाँले फिल्ममा दुःख गर्नुभएको छ, त्यो गर्नु परेन होला सर, तर कलाकारिता यहाँ पनि बुझाउन पाऊँ भन्न चाहन्छु। Thank you, thank you so much.
Sandeep दाई, धेरै तपाईँ पनि निकै लामो कमब्याक जस्तै भइरहेको छ यो फिल्म होइन? के छ आशा अपेक्षा, के लागिरहेछ दाइ?
होइन, मलाई साँच्चीकै भन्नुपर्दा अब सिनेमा खेल्नु वा सिनेमासँग आबद्ध त्यति धेरै नहुनुका मेरो आफ्नै कारणहरू थिए। तर जब जीवन हो यसरी पछि हो, तर यस when he came
लगभग श्री पछि होला है दाइको।
आउनु न, आमै नि मेरो नानी आउनु आउनु आउनु, ल
बिचमा हामीले घेरौँ न, हामीले घेरौँ, हजुरहरू यता हामी घेर्छौँ,
तुलसी दाई,
हामी हेर्ने हजुरहरू बिचमा।
हामी घेर्छौँ क्या।
ल ल ल ल ल ओके।
तुलसी दाई, यो दर्पण छायाको लुते केटा आज हुन्छ नि,
Yeah.
आज फिल्ममा हुन्छ नि हिरो बन्नुभएको छ, आफै बनाउनु भएको छ, कस्तो लाग्यो त?
First of all, it's a good film. राम्रो फिल्म हो र हाम्रै इर्द गिर्द बसेको एउटा स्टोरी हो। त्यसमा दुई चारवटा क्यारेक्टर्सहरू एकदमै राम्रो पोर्ट्रे भएको छ, जस्तो सन्दीपको डन भेरी गुड एन्ड उता भाइको त धेरै राम्रो छ। यसमा एक दुई ठाउँ मलाई एकदम राम्रो लागेको चाहिँ अन्डर प्ले, जति पनि अन्डर प्ले गरेको छ त्यो वर्षा बहिनीको अन्डर प्ले कति एकदमै राम्रो छ। जितु भाइको पनि दुई चारवटा ठाउँ उसले एकदम has done his level best, उसले त्यो अन्डर प्ले चाहिँ राम्रो गरेको छ, धेरै राम्रो गरेको छ। अनि एक्सपेक्टेसन हुँदो रहेछ हँसाउँछ कि हँसाउँछ कि भन्ने होइन, तर स्लोली स्लोली कति बेला सिरियस भएर जान्छ थाहै नपाइकन। That is good, very good. And तिमीले एक दुईवटा लामो लामो सर्ट्स दिएको छ, जस्तो सन्दीपले एउटा के अरे त्यहाँ सिन छ नि, it came out very nice, very nice, very nice. And वर्षा नानीको त्यो अन्डरप्ले कति राम्रो छ, सानो बच्चाले पनि एकदमै राम्रो काम गरेको छ। ओभरअल कस्तो छ भने मलाई फिल पनि भयो क्या त, मसँगै घटेको घटनाहरू पनि यसमा छ क्या त है। जस्तो जगवाल भन्ने फिल्ममा लास्ट डे बाबाको डेथ भएको फोन आएको थियो, त्यो दिनभरि चुपचाप काम गर्दै त्यसो भोलिपल्ट मात्रै म उता गएको थिएँ। त्यो अलिकति त्यो सिक्वेन्स त्यो आएछ। एन्ड त्यो सडकमा बसेर त्यो गरेको त्यो एकदम नै राम्रो गरेको छ। त्यो ओभरअल मलाई सबै क्यारेक्टर्सहरू छ नि, सबै क्यारेक्टर्सहरू मन पऱ्यो, एकदमै राम्रो मन परेको। प्रियङ्का बहिनीले she has done very good, very good. And थुप्रो मतलब त्यो सरप्राइजहरू छ क्या त्यो। सडनली दिपक राज भाइ बहिनीको त्यो लास्टको त्यो एन्ट्रीहरू, दिपा बहिनीको एन्ट्रीहरू त्यो एउटा राम्रो सरप्राइज थियो। अनि पन्तजीको पनि राम्रै सरप्राइज थियो है। So overall it's a good film.
सबै सरप्राइज नभनिदिनुहोस् न अडियन्सलाई।
होइन मतलब मलाई थुप्रो यो आफ्नो जिन्दगीसँग रिलेट भएको फिल्म जस्तो लाग्यो। एन्ड समग्रमा सबै युनिटलाई big salute, thank you, good film.
दाइ एउटा क्वेसन लास्टमा, अस्ति नै अलिकति कुरा पनि उठाउनु भएको थियो होइन, सपोर्ट अलिक नपाउँदो रहेछ इन्डस्ट्रीभित्रैबाट भन्नुहुन्थ्यो होइन, के छ जितु दाइले के भन्नु छ, के गर्दा अलिक राम्रो होला यो फिल्मलाई चलाउनुको लागि?
मैले के भन्नु खोजेको छु बारम्बार यही भन्छु है, अहिले एउटा ट्रेन्ड चलेको छ बुस्ट गर्नु भनेर, it's a wrong practice. म सबै दर्शक महानुभावहरूलाई मेरो हम्बल रिक्वेस्ट छ, तपाईँहरू आफै छातीमा हात राखेर भन्नुहोस्, नेपाली फिल्म चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने चाहिँ अलिकति जाँगर जोस गरेर त्यो टिकट आउँछ र हेर्नु जाउँ नभन्नुहोस् प्लिज। सानो टिकट, धेरै पैसा धेरै एफोर्ट लगाएर फिल्म बनाइन्छ, धेरै एफोर्ट लाग्छ फिल्म बनाउनु। अलिकति समय तपाईँहरूले पनि गरिदिनु भयो भने यो फिल्म बन्नु नै दर्शकको लागि हो, हामीले बनाउनु नै दर्शकको लागि हो। कसैले कस्तो बनाउँछ, कसैले के बनाउँछ, कसैले नराम्रो पनि बनाउला, कसै असफल पनि होला, तर पनि हेर्नु चाहिँ पर्छ, हेर्नै पर्छ। र राम्रो फिल्महरू त डेफिनेटली राम्रो चलि नै हाल्छ है। तर एउटा अलि एउटा भाइहरूलाई, जितुलाई पनि थाहा भयो होला, सन्दीपलाई पनि थाहा भयो होला, बुस्ट भन्ने कुरो छ नि है, यो रङ प्र्याक्टिसबाट let's come out. र नेपाली फिल्म सबलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ। यो फिल्म बन्छ नै दर्शकको लागि हो र तपाईँहरू आउनै पर्छ। Okay, my humble request. Thank you.
आमा छोरी।
मलाई एकदम मनपर्ने व्यक्तित्व हुनुहुन्छ र तपाईँको नाममा फिल्म बनिएको छ, त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
Thank you,
अनि यो रियालिटी हो होइन, सबै आर्टिस्टहरू ड्रिमर्सहरू हुन्छ र त्यो ड्रिम पुरा गर्नुको लागि धेरै मेहनत लाग्छ र त्यो देखिएको छ फिल्ममा। र कङ्ग्रेचुलेसन्स, congratulation, धेरै धेरै congratulation.
thank you, thank you, thank you, thank you, thank you.
एकदमै राम्रो फिल्म बनेको छ। छोरीहरूले त भनिहाल्नु भयो, उनीहरूले सानोमा देखेको, मैले उसलाई सानोमा देखेको, मैले चाहिँ उसलाई सानोमा देखेको, सानो भाइ मेरो है। आज यति राम्रो काम गर्नुभएको छ, अहिलेसम्म गरिरहनु भएको छ, यति साह्रो ग्रोथ जुन देखेको छु, एकदम मनैदेखि खुसी छु। झन् आजदेखि जितबहादुर हेरेपछि त झन् म एकदमै गर्वित पनि छु।
Thank you.
Congratulation
मैले पहाड हेर्दै गर्दा जब पञ्चमीले डेब्यु गरिरहेको छ भनेपछि मैले कतिवटा पोस्टहरू पछ्यौराइ गरेको थिएँ। जहिले पनि लेख्दा छोरीकै लेख्थेँ कि किन मलाई मेरो छोरी र करिब करिब बराबरै हो।
हो,
अनि उसले डेब्यु गरे भनेपछि मलाई यस्तो खुसी लाग्यो, यस्तो राम्रो अभिनय गरेको छोरीले चाहिँ आइएमडिबीमा भयो त्यो प्रोडक्सनमा गर्छ
हजुर, प्रोडक्सन डिजाइनर आर्ट।
इन्जोय। Thank you.
प्रिमियरमा है आउनुको लागि। र सर्वप्रथम त अब के भन्छु भने हाम्रो एकदम रेस्पेक्टेड डाइरेक्टर शुभेन्दु सरलाई है, अनि हाम्रो सबैको लोकप्रिय नायक तथा प्रड्युसर जितु सरलाई, हाम्रो सन्दीप सरलाई धन्यवाद भन्न चाहन्छु, किनभने मलाई एउटा सानो तर मिठो मिठो त नभन्नु होला सर, मिठो त नभन्नु होला, मिठो पात्रमा है एउटा काम गर्ने मौका दिनुभयो र यसले मलाई अझै मेहनतले काम गर्ने एउटा हौसला पनि मिलेको छ।
मिठो मिठो होइन, मिठो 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 मिठो।
र अब भन्नुपर्दाखेरि चाहिँ स्क्यामको चाहिँ तर मैले 20 लाखबाट चाहिँ एउटा पनि पाएको छुइनँ सर,
हजुर,
एउटा पनि पाएको चाहिँ छुइनँ मैले।
त्यो हामी पछि कुरा गर्छौँ।
पछि कुरा
हजुर हजुर, हुन्छ, हवस्, thank you.
हस्,
Thank you sir, धन्यवाद।
I love you. ल त्यसो अब दाइ, अब के, अब हामी के, thank you.
बस्नु त तपाईँ एक दुईवटा क्वेसन दुईजनालाई।
गरौँ यता छ।
ए ल, हामी दुईजनालाई ए दाइ, ए दाइ के हो?
जितु दाई कस्तो खालको मान्छे हेर्नु न, हिँडिहाल्नु भयो, के हो कुरा अलिकति पोल खोलिदिनु त दाइ।
होइन, जितु दाइ चाहिँ कस्तो हो भने मलाई लाग्छ यसरी फैलिएको जरा हो क्या, यसरी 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 फैलिएको जरा हो होइन। उहाँ चाहिँ यसरी गरेर यसरी फैलाइ हुन्छ, त्यही भएर फैलिरहनु भएको छ अहिले। म उहाँको फैलावटलाई लिएर आइरहेको छु। ल, औ उता फैलिरहनु भएको छ उहाँ अहिले। Thank you very much है त। हस्।
कस्तो लाग्यो?
राम्रो थियो, एकदम इमोसनल थियो, राम्रो थियो, एन्डिङ राम्रो थियो।
हजुर, मलाई पनि एकदम रमाइलो लाग्यो। मुभी चाहिँ एकदम एन्टरटेनिङ छ जस्तो लाग्यो मलाई चाहिँ। 2 आवर्स नै एकदम रमाइलो साथ बित्छ जस्तो लाग्यो। हजुर,
यो फिल्मको लागि समुदेशजीले के मात्र गर्नु भएन,
के मात्रै मैले एक्टिङ गरिनँ, यो एक्टिङ गरिनँ।
होस्ट पनि आफै गरेको छ, कमेडी पनि आफै हान्दैछ।
हजुर, कमेडी त उसको ठिक छ। अब आफ्नो बाबालाई सपोर्ट गर्नको लागि जे सकिन्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
यता तपाईँलाई चाहिँ हुन्छ नि कमेडी पनि गर्नुभयो तपाईँको होइन, भिडियो भाइरल भइरहेको थियो, कस्तो भयो अनुभव यो फिल्मको पब्लिसिटीको?
हजुर, एकदम राम्रो थियो। पब्लिसिटी त धेरै अगाडिदेखि हुँदै थियो, अब भइराख्नुपर्छ अझै पनि। फिल्म बल्ल आइरहेछ अनि अब फिल्म पनि राम्रै छ।
हुन्छ नि हिरोइनहरूले टाइम दिएन भनेर मिडियामा खबर आयो होइन, अनि तपाईँहरू पनि तात्नु भएको हो कि क्या हो?
होइन, त्यो त अब हिरोइन सिरोइनको चाहिँ हामीलाई त थाहा छ, तर एज अ डटर अनि सन हामीलाई लाग्छ कि ड्याडलाई त सपोर्ट गर्नु परिहाल्छ, त्यो त त्यस्तो not so big deal जस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्म हेरिसकेपछि हुन्छ नि त्यो हिजोसम्मको आज अघिसम्म दौडधुप थियो नि व्यापक, हेरिसकेपछि ढुक्क भयो यो फिल्म चल्ने रहेछ, राम्रो रहेछ भन्ने लाग्यो।
हजुर, मलाई त फिल्म त हामीले पहिले पनि हेरिसकेका थियौँ, त्यो प्रिभ्यूमा त्यो एडिटिङ गरिराखेको बेलामा पनि हेरिसकेका थियौँ, तर एज हजुरहरूले हेरिदिएर यस्तो हाँसिदिनु भयो, ताली बजाइदिनु भयो, त्यो देखेर चाहिँ अलिकति ढुक्क लाग्यो। अब अडियन्सेसहरू पनि यस्तै रिभ्यू आउला भन्ने आशा छ।
मम्मीको रियाक्सन कस्तो थियो फिल्म हेर्दा?
मामु त रोको रोइ रोको रोइ।
ए हो, बोलाउनु त त्यहाँ हुनुहुन्छ।
ए ल मामु दुई थप्पा आँसु
होइन तिम्रो मम्मी भनेर
ल, मैले दुइटै रुने मान्छेहरूलाई लिएर आइदिएछु।
नमस्ते
के कस्तो लाग्यो फिल्म?
नमस्ते सबैजनालाई।
एकदम रोइराख्नु भएको थियो रे, यो हलै भिज्ने गरी आँसु झरिरहेको थियो रे, खास के हो,
एकदम राम्रो छ।
होइन, मुभी रौनी नै छ, एकदम मन छुने छ, सबैजनाले हेरिदिनु होला, एकदमै राम्रो लाग्यो है, एकदमै।
के कुराले चाहिँ त्यस्तो छुँदो रहेछ यो फिल्म?
होइन, एउटा कलाकारले गाउँदेखि अब सहरसम्म आउनुको अब सङ्घर्ष एकदमै मन छोयो मलाई चाहिँ, एकदमै राम्रो छ, सबैले हेरिदिनु होला।
यता भाउजूलाई चाहिँ हुन्छ नि यहाँले देख्नु भएको छ नि त जितु दाईको रियल स्ट्रगल त के हो भन्ने कुरा होइन?
वास्तवमा जस्तो देखाइएको छ नि उहाँ त्यस्तै नै एकदम क्रेजी नै हो क्या होइन। आफ्नो करियर भन्दा पनि करियर त अहिले त अब उहाँले बनाइसक्नु भएको छ एक ठाउँमा होइन, एउटा आफ्नो ठाउँ बनाइसक्नु भएको छ दुःख सुख। त्यो ठाउँ बनाउनलाई नि उहाँले गर्नुभएको त्यो स्ट्रगल पिरियडहरू चाहिँ त्यहाँ बाँधिएको छ अडियन्स जस्तो लाग्छ मलाई। एकदम राम्रो छ, एकदम राम्रो। यति रोएँ म त चारचोटि हेरेँ होला मैले यो मुभी होइन।
हजुर,
अब सुरुदेखि नै एडिटिङ हुँदादेखि नै हेरेँ होला, जतिचोटि हेर्दा नि त्यो म अलरेडी रुमाल बोकेर हिँड्छु, रोएको रहेछु। तर मलाई एकदम विश्वास छ होइन, दर्शकहरूले पनि एकदम मन पराउनुहुन्छ, एकदम दर्शकलाई हलमा बसुन्जेल त्यो मुभीले चाहिँ एकदम बाँधेरै राख्छ कि काहीँ पनि बोर हुनै दिँदैन कि। हेरेको हेरै भएँ म त। अब भनेपछि अडियन्सहरूले नै अवश्य मन पराइदिनुहुन्छ। हाम्रो अनलाइन टिकट खुलिसकेको छ होइन, हजुरहरूले ई सेवा पूर्तिबाट बुकिङ गर्न सक्नुहुन्छ। अब एकदम भटाभट बुकिङ गरेर फटाफट आएर मुभी हेरेर यस्तो राम्रो
रिक्वेस्ट गरेको छु, आइदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। आगामी दिनको लागि अर्को नयाँ मुभीको लागि पनि हामीलाई प्रोत्साहन हुन्छ होइन, त्यही आश गरेको छु।
यो जितु दाई हुन्छ नि आजसम्म आइपुग्दा यो फिल्मको लागि एकदमै खटेको, एकदमै तनावमा देखिएको, एकदम भावुक भएकोहरू इन्टरभ्यूहरू पनि आइरहेको थियो होइन, कसरी लिइराख्नु भएको थियो, कति तनावमा हुनुहुन्थ्यो यो बिचमा जितु दाई?
एकदम एकदम अब एकदम तनावै हुनुहुन्थ्यो कि कस्तो भने अब मुभी बनाउने भनेपछि चाहिँ गाह्रै रहेछ। त्यहाँ चाहिँ एकदम ठुलो टिमवर्कको कुरा हुन्छ, फन्डिङको मात्रै कुरा हुन्न रहेछ कि पैसाको मात्रै कुरा हुन्न रहेछ होइन, त्यहाँ चाहिँ एकदम टिमवर्कको कुरा हुँदो रहेछ। अब यतातिर बिग्रेला कि उता नहोला कि यता नहोला कि के नहोला के नहोला हुन्छ नि, त्यो डरै डरले डरै डरले दिनहरू बित्दो रहेछ कि। तर आजसम्म यहाँसम्म आइयो, अब भोलिदेखि पशुपतिनाथको हातमा छ। त्यही हो।
तपाईँले चिनेको जितु नेपाल को कस्तो मान्छे हो?
जितु नेपाल सरी कस्तै भन्दै मैले फ्रेङ्कली होइन, तर उहाँ जितु नेपालजी चाहिँ होइन, मेरो हस्बेन्ड, मेरो श्रीमान चाहिँ जस्तो क्यारेक्टरमा सरल हुनुहुन्छ उहाँ वास्तवमै त्यस्तै सरलै हुनुहुन्छ। उहाँलाई देखावा यता त्यता लक्का पन्जा छ केही थाहा छैन होइन, एकदम अनेस्ट हुनुहुन्छ, सिम्पल सादा।
जस्तै हुन्छ नि लास्ट टाइम हुन्छ नि यही फिल्मको लागि हुन्छ नि हिरोइनसँगको कुराहरू के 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 केहरू आइरहेको थियो नि त, टाइम नदिएको भन्ने कुरादेखि लिएर धेरै कुराहरू आयो होइन, त्यो बिचमा के भन्नुहुन्छ जितु दाई हुन्छ नि?
होइन, अब सुरु सुरुमा चाहिँ हाम्रो वर्षा बहिनी प्रियङ्काले होइन कस्तो भने म्यासेजहरू गर्दा रिप्लाई अब क्विक आएन, अब रेस्पोन्स केही भएन भनेर उहाँलाई अलिकति चिटचिट भएको थियो, तनाव त भएकै थियो, अभियसली भएको थियो, मुभीलाई लिएर आयो पनि मिडियामा होइन। अब कोही बिचमा अब के भयो I don't know होइन, तर ठिकठाक छ।
हुन्छ नि त्यो तनावका बिच आज हुन्छ नि सबैसँग फिल्म हेर्दा त्यो भित्रबाट कस्तो फिल भइरहेको थियो तपाईँहरूलाई?
मलाई त एकदम रमाइलो लाग्यो, सबैजना आइदिनु भएको छ होइन। जति जति अब उहाँले बोलाउन सम्भव भयो, जति जति आउनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जति जतिजनालाई छुटेको छ यहीँबाट पनि म फेरि मुभी हेर्न आइदिनु भन्छु होइन। म अब एकदम क्षमा पनि चाहन्छु जति अब सम्भव छ, समय पनि छोटो थियो, अब हामीले अब क्विक क्विक गऱ्यौँ, त्यस्तै छ।
हिजो चाहिँ कस्तो थियो जितु दाईको हुन्छ नि, अब आज त प्रिमियर छँदैछ थियो होइन, हिजो राति सुत्न सक्नु भयो भएन हुन्छ नि के थियो?
हजुर, हिजो रातिको कुरै छोडिदिनु होइन, हामी दुवैजना एकदम टु बी अनेस्ट भन्दा 2 बजे राति सुतेको, मेरो आँखा पनि हल्का स्वेलिङ भइरहेछ होइन। अब यही मुभीकै कुरा चर्चा के होला, कसो होला, कस्तो होला, रेस्पोन्स के आउँछ, अडियन्सले कसरी रियाक्ट गर्नुहुन्छ, मुभीलाई कसरी लिनुहुन्छ होइन, प्रतिक्रिया के आउला भनेर हामी त्यस छलफलले अब तनावमै थियौँ वास्तवमा।
आज जतिले हेर्नुभयो नि
रगत सब बगाएर सब त्यागेर त्यो सङ्घर्ष गर्न सक्छ भन्ने कुरा आइएम जितबहादुरमा हेर्न सकिन्छ। दोस्रो कुरा, एउटा वाइफले, एउटा श्रीमतीले श्रीमानको एउटा सङ्घर्षमा सफल बनाउन कुन हदसम्मको साथ दिनुपर्छ भन्ने कुरा सिनेमामा साथ दिएको छ। तेस्रो कुरा, एउटा मान्छेलाई प्यासन बनेपछि त्यो मान्छेले पैसा केही हेर्दैन, भरोसा यति गर्छ, धोका पाउँछ, ऊ कुनै परवाह गर्दैन भन्ने कुरा देखाइएको छ। चारौँ कुरा, सङ्घर्ष गरिराखेपछि एक दिन सफल होइन्छ र त्यो अचिभमेन्ट प्राप्त हुन्छ भन्ने कुरा सिनेमामा देख्न पाइन्छ। सिनेमाले कति हँसाउँदा हँसाउँदै कतिखेर रुवाउँछ त्यो थाहा नै हुँदैन। दर्शकले एकपटक सबै परिवारसहित हेर्ने सिनेमा बनेको छ। आइएम जितबहादुरलाई मेरो नमस्कार छ, सबै दर्शकहरूलाई नमस्कार। Thank you so much.
हस् धन्यवाद।
एकदम।
काम पनि एकदमै राम्रो छ, तर एट the same time मैले सबैभन्दा राम्रो काम लागेको चाहिँ प्रियङ्काको छँदैछ तर वर्षाको हो।
दुईजना मध्ये एकजना रोज्नु पर्यो भने,
प्रियङ्काको छँदैछ,
हजुर,
दुईजना मध्ये एकजना रोज्नु पर्यो भने आज फिल्म
उहाँले त उहाँलाई रोज्नु परिहाल्यो नि।
बल्ल बल्ल म हाँस्नु भएको
हेरिसकेपछि
कस्तो रोज्नु भन्दा
होइन, फिल्मभित्रको क्यारेक्टरलाई
मेरा
फिल्मभित्रको क्यारेक्टरमा चाहिँ मैले त्यही वर्षाको क्यारेक्टर, हजुर
म हो त भाइ उहाँ धेरै होला।
एकदम राम्रो लाग्यो मलाई पनि होइन, तर सबैको एक्टिङ एकदम राम्रो छ र मेन चाहिँ मलाई उहाँ वर्षाको अति राम्रो लाग्यो र हाम्रो जितुको यति मन छोयो नि मलाई, यति छोयो, म त यति रोएँ नि है, दुःख पाएको देखेर रोएको के म बिचरा।
अरे
एकदम राम्रो लाग्यो फिल्म चाहिँ।
प्रियङ्काजीलाई चाहिँ कस्तो बनेको रहेछ फाइनल आज सबैसँग बसेर हेर्नुभयो नि, कस्तो लाग्यो आज?
हजुर, मैले यो पहिला पनि धेरै ठाउँमा भनिसकेँ, किनभने सायद जितु दाई जतिको त मैले हेरेको छैन, तर मैले धेरैचोटि यो फिल्मको पोस्टको कामहरूमा म त्यहीँ थिएँ कि, किन हाम्रो पनि फिल्मको पोस्ट काम भएर चाहिँ। तर आज फुल फिल्म हलमा हेरेपछि म अझै कन्फिडेन्टली भन्न सक्छु कि एउटा फिल्म एउटा बग्नुपर्छ कि सर, अनि बगिसकेपछि चाहिँ बल्ल अडियन्सहरू पात्रहरूसँग जोडिनुहुन्छ अनि उनीहरूको दुःखमा उसको सुखमा हामीले फिल गर्छौँ। सो त्यो चाहिँ सक्सेसफुली गर्नुभएको छ शुभेन्दुजीले। त्यो कथा सर बगेको छ र त्यो पात्रहरूसँग हामी घुलमिलिन्छौँ र त्यो पात्र रुँदा र हाँस्दा हामी पनि रोएर हाँस्छौँ एज एन अडियन्स। वान लाइनमा भन्नुपर्दा चाहिँ।
वर्षाजीको मालती मङ्गलेपछि हुन्छ नि अपार मायापछि यो फिल्म आएको छ होइन, सबै वर्षाले रुवायो भन्दै निस्किरहनु भएको छ, राम्रो के होला, के लाग्छ, आशा अपेक्षा के छ?
आशा अब वर्षाले रुवायो भन्दा पनि चलचित्रले रुवायो भनेर सुन्दाखेरि अझ धेरै खुसी लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि जितु दाइले यति मेहनत गरेर यस्तो खटेर काम गरिरहनु भएको छ, त्यो स्क्रिनमा पनि देखिन्छ उहाँले कति जिउ ज्यान लगाएर दिइराख्नु भएको छ, आफ्नो काम यस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ। सो अब मेरो तारिफ गर्दा त खुसी लागि नै हाल्छ, तर चलचित्र एकदमै राम्रो बनेको छ भन्दाखेरि चाहिँ अझ धेरै खुसी लाग्ने रहेछ।
जितु दाई हुन्छ नि कतिको आत्तिराख्नु भएको थियो, कतिको तनावमा हुनुहुन्थ्यो हिजो अस्तितिर?
अझै आज पनि आत्तिरहनु भएको छ नि?
छैन, अब त म आत्तिने सबै हेरिहाल्यो,
सक्यो? ए ल अहिले सक्यो रे त्यसो भए।
अब चाहिँ आत्तिनु भएको छैन।
अब आत्तिनु छैन।
प्रियङ्काजी, मैले यो फिल्म बाहेक सोधेँ, मलाई हजुरको ड्रेस आज एकदम मन पर्यो कि।
ए हजुर,
अनि यो हुन्छ नि साडी हो कि गाउन हो कि यो
के हो यो?
के हो
होइन यो साडी नै हो, तर ब्लाउजको सट्टा चाहिँ यो कोर्सेट टाइपको ब्लाउज, यो पनि ब्लाउजै हो।
कन्फिडेन्स बढेको छ तपाईँहरूमा, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मैले अनेस्टली भन्नुपर्दा दर्शकलाई म एकदमै यो फिल्ममा यस्तो स्पेसल छ चाहिँ म के पनि भन्दिनँ होइन, तर फिल्म जस्तै छ। जस्तो हामी फिल्म हेर्न जाँदाखेरि हामीले के एज अ अडियन्स म के चाहन्छु भने फिल्मको एउटा प्रपर बिगिनिङ होस्, त्यसपछि त्यो कथामा म डुबौँ, अनि त्यो एउटा मिडमा पुगेपछि ओहो अब के होला भन्ने होस्, मलाई त्यो कथाको पात्रहरूले मलाई बाँधोस्, अनि त्यहाँबाट एउटा मजाले क्लाइमेक्स आएर फिल्मको ल्यान्डिङ होस् भन्ने चाहना हुन्छ नि त। अनि फिल्म हेर्दा ओहो कस्तो मजा आयो भन्ने फिल हुन्छ। सो त्यो एउटा प्रपर ग्राफ चाहिँ यो फिल्ममा पाउनुहुन्छ। सो तपाईँले इन्जोय चाहिँ गर्नुहुन्छ फिल्म हेर्दाखेरि।
वर्षाजी के भन्नुहुन्छ?
त्यही हो, फिल्म अब एकदमै दर्शकहरूलाई मनपर्ने खालको फिल्म बनेको छ। अनि दर्शकहरूले एकचोटि, अब दर्शक पनि कस्तो भन्दाखेरि चाहिँ जो बाहिरबाट काठमाडौँ आउनु भएको छ स्ट्रगल गर्नको लागि, उहाँहरूले चाहिँ अझ धेरै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरै छेउमा हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको मलाई स्ट्रगल यसरी नै स्ट्रगल गर्नु परेको थियो, मैले चाहिँ कस्तो रिलेट गरिरहेको छु, मैले चाहिँ एकदमै छोएको छ यो चलचित्रले भनेर भन्नुभएको थियो। सो बाहिरबाट होइन, सो जतिजना पनि बाहिरबाट काठमाडौँमा स्ट्रगल गर्न आउनु भएको छ उहाँहरूले चाहिँ एकचोटि पक्कै पनि यो चलचित्र हेर्नु होला।
सरासर झुट हो भन्न लागेको थिएँ मैले।
उहाँहरूलाई चाहिँ एकदमै मनमा बस्न सफल हुनेछ यो चलचित्र भन्न चाहन्छु।
आयुष्मानजी के भनिदिन चाहनुहुन्छ यो फिल्मको लागि?
यो चलचित्रको बारेमा भनिदिनुहोस्।
चलचित्रको बारेमा, ए म सन्जोगको बारेमा, चलचित्र एकदमै राम्रो बनेको छ। ठुलो कुरा नगरिकन नेपाली चलचित्रलाई चाहिँ माया गरिदिनुहोस्। नयाँ फिल्म आएको छ, उहाँले धेरै प्रयास गरेर मैले देखेको छु, जसरी प्रियङ्काले भनेको थियो, हामीले पोस्टको काम गर्दाखेरि सबै चिज देखिरहेको थियो। मैले फिल्म चाहिँ हेर्न पाइरहेको थिइनँ, तर अहिले हेर्न पाएँ। एकदमै राम्रो बनेको छ फिल्म, गएर हेरिदिनुहोस्।
प्रियङ्काजीलाई लास्टमा हुन्छ नि फिल्म चल्नको लागि के चाहिने रहेछ? तपाईँ पनि आउँदैछ 12 गते भदौमा होइन, आउँदैछ मास्टरनी, के के टेक्निकहरू अपनाउँदै हुनुहुन्छ, के के चाहिने रहेछ? जितु दाईलाई सल्लाह दिनु पऱ्यो भने के भन्नुहुन्छ?
मैले
उहाँले एकदम दिइराख्नु भएको छ,
दिइसक्यो माथि हिजो हो,
कति दिइसकेँ भन्नु, यो दाइलाई थाहा छ, दाइले चलाउनुहुन्छ फिल्म।
दिएको त्यही हुनुहुन्छ सल्लाह,
दिनुपर्ने सल्लाह सबै दिइसक्यो।
दिइसक्नुभयो?
म त्यो सल्लाह लिएर चलिरहेको छु।
तर लिने कि नलिने भन्ने कुरा दाइमा भर पर्छ।
अब लिनु भएन भने त
अब
यहाँ पुरै।
ए 2 घन्टा राखेर लिएछु क्लास मैले।
हो।